नमस्ते सम्पूर्णमा फेरि पनि स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल लोकसेवा इन्फोमा। सधैँको जस्तो आज फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। नेपाल सरकार शिक्षक सेवा आयोगले सातवटै प्रदेशका लागि विभिन्न विषयका लागि शिक्षक माग गरेका छ, जसको सम्पूर्ण जानकारी मैले यो भिडियो मार्फत हजुरहरूलाई बताएको छु। कृपया भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसित जोड्नुहोला, किनकि आगामी दिनमा तपाईँहरूलाई सधैँभरि यस्तै किसिमको नयाँ भिडियो तथा नयाँ अपडेट सधैँ पाउन सक्नुहुनेछ। माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन सूचना प्रकाशन मिति 2080 9 महिना 8 गते रहेको छ। सामुदायिक विद्यालयको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले ध्याय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेद्वारले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली हातको/online.tsc.government.np बाट अनलाइन दरखास्त दिन हुन यो विज्ञापन प्रकाशन गरिएको छ। विषय नेपाली। कोशी प्रदेशका लागि 22 जना रहेका छन्, मध्य प्रदेशका लागि 4 जना, बागमती प्रदेशका लागि 8 जना, गण्डकी प्रदेशको लागि 21 जना, लुम्बिनी प्रदेशको लागि 5 जना, कर्णाली प्रदेशको लागि 6 जना र सुदूरपश्चिम प्रदेशको लागि 1 जना रहेको छ। जम्मा जम्मी 67वटा पदमा विज्ञापन खुलेको छ। त्यस्तै विषय अङ्ग्रेजीका लागि कोशी प्रदेशमा 23 जना, मध्य प्रदेशमा 2 जना, बागमती प्रदेशमा 17 जना, गण्डकी प्रदेशमा 15 जना, लुम्बिनी प्रदेशमा 5 जना, कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 9 जना रहेका छन्। यसका लागि जम्मा जम्मी 79 जना रहेका छन्। त्यस्तै गणित विषयका लागि कोशी प्रदेशमा 23 जना, मध्य प्रदेशमा 2 जना, बागमती प्रदेशमा 21 जना, गण्डकी प्रदेशमा 25 जना, लुम्बिनी प्रदेशमा 10 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 3 जना रहेका छन्। यसका लागि जम्मा जम्मी 85वटा सङ्ख्या रहेका छन्। त्यस्तै विज्ञान विषयका लागि कोशी प्रदेशमा 27 जना, मध्य प्रदेशमा 8 जना, बागमती प्रदेशमा 21 जना, गण्डकी प्रदेशमा 31 जना, लुम्बिनी प्रदेशमा 18 जना, कर्णाली प्रदेशमा 10 जना र सुदूरपश्चिम प्रदेशमा 9 जना रहेका छन्। यसका जम्मा जम्मी 124वटा सङ्ख्या रहेका छन्। त्यस्तै सामाजिक विषयका लागि कोशी प्रदेशमा 11 जना, मध्य प्रदेशमा 7 जना, बागमती प्रदेशमा 10 जना, गण्डकी प्रदेशमा 16 जना, लुम्बिनी प्रदेशमा 4 जना र कर्णाली प्रदेशमा 5 जना रहेका छन्। यसका जम्मा जम्मी सङ्ख्या 53 जना रहेका छन्। त्यस्तै अर्थशास्त्र विषयका लागि कोशी प्रदेशमा 4 जना, मध्य प्रदेशमा 1 जना, गण्डकी प्रदेशमा 2 जना, यसको जम्मा जम्मी 7 जना रहेका छन्। त्यस्तै कार्यालय सञ्चालन तथा लेखाका लागि बागमती प्रदेशमा 10 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 2 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना रहेका छन्। यसका जम्मा जम्मी सङ्ख्या 15 जना रहेका छन्। त्यस्तै संस्कृत व्याकरणका लागि कोशी प्रदेशमा 2 जना, गण्डकी प्रदेशमा 1 जना, जम्मा जम्मी 3 जना रहेका छन्। त्यस्तै कम्प्युटर विज्ञानका लागि कोशी प्रदेशमा 1 जना, मध्य प्रदेशमा 1 जना, गण्डकी प्रदेशमा 1 जना, यसको जम्मा सङ्ख्या 3 जना रहेका छन्। परीक्षाको किसिम लिखित परीक्षा, सामान्य र विषयगत र अन्तर्वार्ता हुनेछ। परीक्षा सञ्चालन लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति र समय 2080 12 महिना 3 गते अपराह्न 1 बजे। लिखित परीक्षा विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोक्नेछ। अन्तर्वार्ता हुने मिति, समय र स्थान लिखित परीक्षा विषयगतको नतिजा प्रकाशन हुँदा तोक्नेछ। परीक्षा केन्द्र कोशी प्रदेशको मोरङ, मध्य प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ। अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गर्नेछ। दरखास्त दस्तुर रु 1000 प्रत्येक समावेशी समूहका लागि थप रु 600 का दरले बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 2080 दशौं महिना 8 गते रहेको छ। दुवै दस्तुर बुझाई दरखास्त दिने मिति 2080 दशौं महिना 15 गतेसम्म रहेका छन्। उम्मेद्वारको उमेरको हद दरखास्त दिने अन्तिम मितिमा 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। दरखास्तको माध्यम विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट /online.tsc.government.np मा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सक्नेछ र दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी आयोगको वेबसाइट एडी युजर म्यानुअल लिङ्कमा हेर्न सक्नेछ। दरखास्त दस्तुर बुझाउने बैंक र विविध आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गर्नुपर्नेछ। फारम सबमिट गर्नु पूर्व आफूले भरेको विवरण छुटेको वा कुनै कागजात समावेश हुन छुट भएको त छैन एकपटक यकिन गर्ने। यकिन गरिसकेपछि दरखास्त पेश गरेको विवरणमा क्लिक गर्ने। दरखास्त दस्तुर भुक्तानी भएपछि निवेदकको कुनै पनि विवरण परिवर्तन गर्न नसक्ने हुँदा सोही अनुसार विवरण यकिन गर्ने। त्यसपछि आफूले अप्लाई गरेको विज्ञापनमा दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् मा क्लिक गर्ने। बैंक अप्सनमा राष्ट्रिय वाणिज्य बैंक वा नेपाल बैंक लिमिटेड मध्ये कुनै एक अप्सन छनौट गर्ने। बैंक छनौट गरिसकेपछि भाउचर प्राप्त गर्नुहोस् मा क्लिक गर्ने। त्यसपछि भाउचर प्रिन्ट गरी सोही भाउचर सहित सम्बन्धित बैंकमा गई तोकिएको रकम बुझाउनु पर्नेछ। अनलाइन पेमेन्ट गर्नेको हकमा भाउचर जेनेरेट भएपछि त्यसै पेजमा अनलाइन भुक्तानी गर्नुहोस् मा क्लिक गर्ने। रकम भुक्तानी गर्ने विकल्पहरूमध्ये पोर्टलमा भएका कुनै एक विकल्पको लोगो छनौट गरी क्लिक गर्ने। तथ्य पश्चात रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि छनौट गरिएको अनलाइन पेमेन्ट अप्सनको युजरनेम एन्ड पासवर्ड हाली अनलाइन पेमेन्टमा तोकिएको रकम दाखिला गर्ने। रकम दाखिला भए नभएको यकिन गरी रकम दाखिला पेमेन्टको सत्यापन भएपछि मात्र आफ्नो निवेदन दाखिला भयो भनी सुनिश्चित हुने। यदि अनलाइन पेमेन्ट गर्दा आयोगको पोर्टलभन्दा बाहिर गई रकम भुक्तानी गरेमा त्यस्तो भुक्तानी आयोगको अनलाइन सिस्टममा नदेखिने हुँदा भुक्तानी नगर्नुहोस्। प्रवेश पत्र हेर्न र प्रिन्ट गर्नका लागि दरखास्त दिने म्याद समाप्त भएपछि आयोगले सूचना प्रकाशन गर्नेछ। सुरक्षित साथ राख्ने। दरखास्त दिने अन्तिम मिति 2080 दशैं महिना 8 गते राति 11:59 राजस्व सूचना प्रणालीबाट सूचित भाउचर प्रिन्ट गरी सोको भोलिपल्ट मिति 2080 दशैं महिना 9 गते ब्याङ्किङ कारोबार हुने समयभित्र र दुवै दस्तुर तिरी दरखास्त पेश गर्नेको हकमा 2080 दशैं महिना 15 गते राति 11:59 बजेभित्र राजस्व सूचना प्रणालीबाट सिर्जित भाउचर प्रिन्ट गरी सोको भोलिपल्ट 2080 दशैं महिना 16 गते ब्याङ्किङ कारोबार हुने समयभित्र अनिवार्य रूपमा बुझाइ सकेको हुनुपर्नेछ। तर सार्वजनिक बिदा परेमा सोको लगत्तै कार्यालय खुलेको दिन बुझाउनु पर्नेछ। उम्मेद्वारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता नेपाली नागरिक हुनुपर्ने। शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सो सरहको परीक्षा कम्तीमा 300 पूर्णाङ्क वा 12 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको हुनुपर्दछ। तर अङ्ग्रेजी, गणित, विज्ञान, कार्यालय सञ्चालन तथा लेखा र कम्प्युटर विज्ञान विषयको हकमा तालिम नलिए पनि यस विज्ञापन बमोजिम शिक्षक पदको लागि उम्मेद्वार हुन सक्नेछ। सामाजिक अध्ययन विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिक शास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, शारीरिक शिक्षा, सांस्कृतिक समाजशास्त्र, जनसङ्ख्या शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू पर्दछन्। माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्रको प्राप्त गरेको हुनुपर्दछ। अध्यापन अनुमति पत्रको सम्बन्धमा थप व्यवस्था प्रकरण घ बमोजिम शैक्षिक योग्यता सहित हासिल गरी विषय नखुलेको स्थायी अध्ययन अनुमति पत्र प्राप्त गरेको व्यक्ति समेत सम्बन्धित विषयमा उम्मेदवार हुन सक्नेछ। विषयगत स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्ति सम्बन्धित विषयमा मात्र उम्मेदवार हुन सक्नेछ। सम्बन्धित विषयमा प्रकरण ग बमोजिम योग्यता हासिल गरी सामाजिक विषयको अध्ययन अनुमति पत्र प्राप्त गरेका व्यक्तिहरू यस विज्ञापन बमोजिम अर्थशास्त्र विषयको परीक्षामा उम्मेदवार हुन सक्नेछ। संस्कृत व्याकरण विषयको हकमा नेपाली विषयमा स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्ति समेत उम्मेदवार हुन सक्नेछ। स्थायी शिक्षक पदमा कार्यरत उम्मेदवारलाई उमेरको हद लाग्ने छैन। सामान्य तहको शिक्षक पदमा उम्मेदवार हुन पाइने छैन। शिक्षा आठौं संशोधन ऐन 2073 को दफा 39 को उपदफा 3 को प्रयोजनका लागि यस विज्ञापनलाई पहिलो विज्ञापन मानिने छैन। अपलोड गर्नुपर्ने कागजातहरू: नागरिकताको प्रमाणपत्र, हालसालै खिचिएको फोटो, दरखास्त नमुना, न्यूनतम योग्यताको लब्धाङ पत्र, तालिमको प्रमाणपत्र र समक्षता प्रमाणपत्र, विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हकमा स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्देशित गरेको स्थानमा जेपिजी फर्मेट बढीमा 200 केबीमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरण र पेश गरिएको कागजातका सम्बन्धमा उम्मेदवार स्वयं नै पूर्ण जवाफदेही हुनुपर्नेछ। उल्लेखित विवरण एवं कागजात झुटा ठहरेमा वा तोकिएको कागजात पेश नगरेमा यस्तो दरखास्त जुनसुकै समयमा रद्द हुनेछन्। समावेशी तर्फको उम्मेदवारले पेश गर्नुपर्ने थप कागजातहरू: आदिवासी जनजाति सम्बन्धमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा र सो ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट त्यसै सूचीकृत भएको जातिभित्रको थर हो भनी प्रमाणित भएको कागजात। तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित, पिछडिएको वर्ग वा अल्पसंख्यक मुसलमान समुदायका सम्बन्धमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिए बमोजिमको संस्थाबाट तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित, पिछडिएको वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय हो भनी प्रमाणित गरेको कागजात र त्यसो नतोकिएको भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित, पिछडिएको वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय हो भनी प्रमाणित गरेको कागजात। दलित सम्बन्धमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा र सो आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएमा सम्बन्धित स्थानीय तहको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट त्यसै सूचीकृत भएको जातिभित्रको थर हो भनी प्रमाणित भएको कागजात। अपाङ्गताको हकमा सरोकारवाला निकाय सजाय कल्याण परिषद, महिला विकास कार्यालय र सम्बन्धित स्थानीय तहबाट अपाङ्गता प्रमाणित गरेको परिचय पत्र। पिछडिएको क्षेत्रको सम्बन्धमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित स्थानीय तहबाट दरखास्त दिँदाको बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको हो भनी प्रमाणित भएको कागजात। विज्ञापन सम्बन्धी थप जानकारी।
यस विज्ञापनको प्रतिस्पर्धा र छनौट प्रदेश स्तरमा हुनेछ। लिखित परीक्षा एकै दिन एकै समयमा सबै प्रदेशमा हुने हुँदा कुनै पनि उम्मेदवारले एक प्रदेश र एक विषयमा मात्र दरखास्त फारम भर्न सक्नेछ। यदि सो नगरेको कारणले दरखास्त फारम अस्वीकृत हुन गएमा उम्मेदवार स्वयं जवाफदेही र जिम्मेवार हुनेछ। एउटै परीक्षा मार्फत खुला र समावेशी समूहको उम्मेदवारबाट छनौट गर्नेछ। आदिवासी जनजाति तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित, पिछडिएको वर्ग वा अल्पसंख्यक, मुसलमान वा दलित समूहबाट उम्मेदवार व्यक्तिले कुनै एक समुदायको उम्मेदवारको रूपमा मात्र प्रतिस्पर्धा गर्न सक्नेछ, तर महिलाको हकमा यो व्यवस्था लागू हुने छैन। विज्ञापन प्रकाशन भएको मितिले 21 दिनभित्र पद संख्या थपघट गर्न सम्बन्धित निकायबाट माग भई आएमा सो पद संख्याले समावेशी समूहमा असर नपर्ने भएमा मात्र समावेशी समूहमा थपघट हुन सक्नेछ। दुवै दस्तुरको समय अवधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनको लागि गणना गर्ने छैन। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रित नपुगेको वा कुनै शर्त राखिएको दरखास्त स्वीकृत गर्ने छैन। कुनै उम्मेदवारले झुट्टा विवरण कागजात पेश गरेको जानकारी हुन आएमा त्यस्तो उम्मेदवारको दरखास्त जुनसुकै वक्त रद्द गरी प्रचलित कानुन बमोजिम कारबाही गर्नेछ। अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने, दृष्टिविहीन, ग वर्गको न्यून दृष्टि र दुवै हात नचल्ने अपाङ्गता उम्मेदवारले सहयोगी लेखक माग गरेमा सम्बन्धित तहका लागि तोकिएको न्यूनतम योग्यता भन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको व्यक्तिलाई सहयोगी लेखकको रूपमा परीक्षामा बस्ने उम्मेदवारको स्थायी बसोबास भएको जिल्ला वा परीक्षा केन्द्र रहेको जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइले अनुमति दिन सक्नेछ। तर माध्यमिक तहमा परीक्षा दिने उम्मेदवारले शिक्षा विषयले र प्रमाणपत्र तह वा सोसँग उत्तीर्ण व्यक्तिलाई सहयोगी लेखकको रूपमा राख्न पाइने छैन। यस्तो सहयोगी लेखकले तोकिएको तह एक वर्ष अगाडि मात्र उत्तीर्ण गरेको हुनुपर्नेछ। विदेशी शिक्षण संस्थाको शैक्षिक योग्यताको हकमा समक्षता निर्धारण गराएको हुनुपर्नेछ। कुनै उम्मेदवारले स्नातक वा स्नातकोत्तर तह उत्तीर्ण गरे पश्चात फरक विषयमा छुट्टै 300 पूर्णाङ्क लिई परीक्षा उत्तीर्ण गरेकोमा त्यस्ता व्यक्तिले पनि विज्ञापित सम्बन्धित विषयमा उम्मेदवार हुन सक्नेछ। लिखित परीक्षा सामान्यमा उत्तीर्ण हुने उम्मेदवार मात्र विषयगत परीक्षामा सहभागी हुन पाइनेछ। आयोगको वेबसाइट www.tsc.government.np डाउनलोडमा क्लिक गरी पाठ्यक्रम नमुना प्रश्नपत्रबाट प्राप्त गर्न सक्नेछ। साथै भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद। जय नेपाल।